धेरै लामो सङ्घर्षपछि बिचरा भुन्टीको जिन्दगीमा खुसियाली भने छाउन थालेको छ। सासूले पनि माया गर्न थालेकी छिन् भने नन्दले पनि। उता श्रीमान भुन्टीलाई खोजेर तडपिरहेका थिए, तर गाउँका एकजना व्यक्तिले फोन गरेर भूपेन्द्रलाई तेरी श्रीमती घरमै छे अर्थात् गाउँमै छिन् है भनेर सुनाउँदा भूपेन्द्रले विश्वाससम्म गरेका हुँदैनन्। यस्तो कुरामा मजाक नगर्नुस् न, मैले धेरै ठाउँ खोजिसके, मिडियामा सम्म आए, त्यति गर्दा पनि मेरी श्रीमतीले मलाई कन्ट्याक्ट नगर्दा मैले त यहाँ घरमै छिन् होला भन्ने त विश्वाससम्म गरेको थिइनँ भन्दै भूपेन्द्र आँखाभरि आँसु बनाउँदै निराश भएको अनुहारमा मुस्कान आउन थालेको हुन्छ। धेरै खुसी हुन्छन् भूपेन्द्र पनि भुन्टीसँगको भुन्टी भेटियो भन्ने कुरा सुनेपछि। भुन्टीको हरेक कुरामा अब साथ दिन्छु र कहिले धोका दिँदिन, भुन्टीलाई धेरै माया गर्छु भन्ने भूपेन्द्रलाई पनि छ। तर अब भूपेन्द्रले आफ्नो आमा र बहिनीले विष खाएको कुरासम्म पनि सुनेका हुँदा रहेछन्। तर त्यो कुरामा भूपेन्द्रलाई दुःख भने केही पनि थिएन, किनकि मेरो यो संसार हेर्न खोज्दै गरेको बच्चालाई पेटमै मारिदिएका थिए यिनीहरूले। तिनीहरू पापीहरूले के गर्न खोजेका हुन्, मलाई मतलब छैन भन्दै सोचिरहेका हुन्छन्। तर ती पापी सासूको पनि बेहाल भइसकेको हुने थियो होला सायद भुन्टीले स्याहार सुसार नगरेको भए। अहिले भुन्टीले खाना खुवाउने लगायत सारा कुरा भुन्टीले गरिरहेको देख्दा ती पापी सासूलाई लाग्न थालेको छ, भोलिको सहारा मेरो भुन्टी नै हो भन्ने कुरा। तर यता भूपेन्द्र अब सहरबाट गाउँ आउने तयारीमा छन्। हो दर्शकवृन्द, अब भुन्टी लिएर जान्छन् या त्यहीँ छोड्छन् त्यो थाहा पाउन भने अर्को भिडियोसम्म पर्खिनु पर्ने हुन्छ। त्यतिन्जेलसम्मको लागि हामीलाई पनि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल। तपाईँको दिन शुभ रहोस्।